12 सकिँदाखेरि हरेक विद्यार्थीको हातमा एउटा सिप हुनुपर्छ। अहिले यो एकदम प्रतिबद्धता हो। त्यो कुरालाई ध्यान दिएर फेरि अर्को एउटा हामी माथि लागिरहेको चाप कस्तो छ भन्दाखेरि कति विषय चाहिँ पढाउने धेरै भए, बोझिल भए, अनि पाठ्य पुस्तकको मुनिपट्टि विद्यार्थी किचिराखेको देखाइराखेको छ। अनि हाम्रा पछिल्ला रिजल्टहरूका सबै पक्षलाई हेरिसकेर हामीले के गर्यौँ, एउटा हामीले जीवन उपयोगी शिक्षा भन्ने अनिवार्य भनेर प्रारूपमा लिएर आएका छौँ। तपाईँहरूलाई यो विश्वास दिलाउँछु कि हसपसमा कुनै काम हुँदैन, एउटा तयारी साथ जाने हुन्छ। तयारीमा जाँदाखेरि संसारभरिको चलन सानो लेभलमा पाइलोटिङ हुन्छ, एक्सपेरिमेन्ट हुन्छ, त्यसको रिजल्टको आधारमा त्यसलाई फेरि जनरलाइज गरिन्छ। यो एसईको परीक्षाको सन्दर्भमा जे देखा परेको छ, जे कुरा अहिले तपाईँहरूले ध्यान आकृष्ट गराउनु भएको छ, मैले उहाँहरूलाई 5 दिन पनि लगाउनु पर्दैन अध्ययन गर्नको लागि। तपाईँहरूको जति सक्दो चाँडो आओस्।
उहाँहरूले स्वीकारिसक्नु भयो नि भएको छ नि मन्त्रीज्यू, हामीबाट गल्ती भएको हो भनेर स्वीकारेर विज्ञप्ति नै निकाल्ने अवस्था छ अहिले।
फेरि हो स्वीकारिसके पनि स्वीकार होइन, ठिक छ। त्यसो गर्दाखेरि पनि मलाई
पत्रिकामै
अब यो छानबिन समिति जुन
होइन,
बोलिसक्नुभयो।
बनाउनु भएको छ, यो छानबिन समितिले कुन हदसम्म कारवाही गर्ने कि छानबिन समिति बनाए पनि
त्यो त उसले रिपोर्ट लिएर आउँछ नि। मैले आजै छानबिन टोली बनाउने, अहिले नै बोल्नु त के छानबिन टोली होइन। त्यही कारण छानबिन टोलीको पद्धति के हो भनेदेखि तपाईँले बनाइसकेपछि उसलाई स्वतन्त्र ढङ्गले छानबिन गर्न दिने, अनि उसले के रिपोर्ट्सहरू दिन्छ, रिकमेन्डेसन गर्दछ, यो सबै कुरा हेरिसकेपछि अनि कस्तो कदम चाल्न आवश्यक पर्छ म त्यो चाल्नेछु।
यो जीवन उपयोगी शिक्षा चाहिँ सबै सब्जेक्टमा चाहिँ मिक्सअप गरेर लानुपर्छ मन्त्रीज्यू। यो चाहिँ छुट्टै सब्जेक्ट बनाएर जीवन उपयोगी शिक्षा तपाईँले इन्टरनेसनली भन्नुभयो, सिटिबिटीको कुरामा स्पष्ट छैन। अहिले 10 कक्षा पास भएर 11 12 सिटिबिटी पढ्ने हो कि अहिले 11 12 पास भएर सिटिबिटीमा जाने हो कि, सिटिबिटीलाई व्यवस्थित गर्ने कुरा यो चाहिँ नयाँ पाठ्यक्रम गर्यो, इन्टरनेसनल्ली गर्यो भनेर जोडिएको छ। एक कुरा मिलेको छैन, यो आफैमा कन्ट्राडिक्सन छ।
कुरा मिलिरहेको छैन।
यी शिक्षा मन्त्रालय माताहतमै आफैमा समस्या देखियो। अहिले शिक्षा संविधानमा नैसर्गिक अधिकारको रूपमा छ। शिक्षा राज्यको दायित्व हो। शिक्षामा अहिले बेरोजगारी उत्पादन गर्ने, बेरोजगारीलाई रोजगारतिर होइन, बेरोजगारी उत्पादन गर्ने रूपमा शिक्षा रूपान्तरण गरेको छ। त्यसमा नेपाल विद्यार्थी सङ्घ पाठ्यक्रमको विषयमा चाहिँ सम्पूर्ण सरोकारवाला सर्वपक्षीय सम्मेलन मार्फत या सर्वपक्षीय सल्लाह मार्फत पाठ्यक्रमको निर्धारण गर्न नेपाल विद्यार्थी सङ्घको जोरदार माग छ। एसईई परीक्षामा जुन हिसाबले परीक्षा प्रकाशनको गल्तीले गर्दा विद्यार्थीहरू मारमा परेको छ, यिनीहरूलाई तुरुन्त निलम्बन गरिनुपर्छ र हामीले शिक्षा मन्त्रीलाई यदि तपाईँले यो काम तुरुन्त गर्नु भएन भने तपाईँको राजीनामा सहित हामी आन्दोलनका कार्यक्रमहरू अगाडि सार्छौँ भनेका छौँ। उहाँले 5 दिनभित्रमा यी सबै कामहरू गर्छु भनेर भन्नुभएको छ।